केपी शर्मा ओलीले भन्नुभएको छ नि, कुलमान घिसिङजीले चाहिँ राजीनामा दिनुपर्छ है भन्ने यस्तो कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ?
किन भन्दा कुलमानजीलाई चाहिँ नि अब उहाँले आदेश त दिनुभयो, अब त्यो आदेशलाई परिपालना उहाँले गर्नुभएको अवस्था पनि छैन।
दिनुभयो छैन।
तर यो चाहिँ देशको बजेटको हिसाबमा, करको हिसाबमा, करछलीको हिसाबमा, भ्रष्टाचारको हिसाबमा, तस्करीको हिसाबमा, घुसखोरीको हिसाबमा निर्मम भएर राज्यले चाहिँ नि के भन्दा अपराध कर्ममा संलग्न व्यक्तिलाई करुणा होइन, दया होइन, निर्मम भएर चाहिँ अगाडि बढेर चाहिँ यस्ता चाहिँ के भन्दा बाँकी बकौताहरू होइन, कर छलीका कुराहरू, अब बिजुलीको चाहिँ भनौँ महसुलका कुराहरू उठाउनु चाहिँ के भन्दा उपयुक्त हुन्छ। किनभने देश त चाहिँ कङ्गाल भइसकेको अवस्था छ। देशको राजनैतिक परिस्थिति र राजनैतिक स्थायित्वको चाहिँ अभावको कारण देश र चाहिँ जनताले दुःखद पीडा भोग्नु परेको तितो सत्य यथार्थ नै हो। देश रहनुपर्छ, हामी चाहिँ देशका जनता सुखी हुनुपर्दछ, या चाहिँ ऋणमुक्त पनि हुनुपर्दछ होइन, देशमा घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्छ, शिक्षामा बहुआयामिक सुधार हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। यो बाबु जतिसुकै भ्रष्टाचार गरे तापनि अब नगर्ने एउटा प्रण सङ्कल्प त गरौँ कम्तीमा।
को छ त भ्रष्टाचार गर्ने, को छ त अब हेर्नुहोस् त,
मेरो भनाइ के भन्दा मैले चाहिँ नि तपाईँको मिडियाबाट मैले सम्मानित प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँ जस्तै भ्रष्टाचार म पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने उहाँको नारा पनि हो होइन, पहिलेदेखि नारा हो।
पहिलेदेखि नै
उहाँले त्यो खालको एउटा संसदमै प्रस्ताव एउटा पेस गरेर सङ्कल्प प्रस्ताव पेस गरेर अगाडि बढ्नुहोस् न, त्यो तब न देश भन्छ। भ्रष्टाचार यो देशको चाहिँ भाइरस भनेको भ्रष्टाचार हेर्नुहोस्, हरेक कुरामा चाहिँ बिना तपाईँको चाहिँ भन्दा आचरणमा भ्रष्टाचार, नैतिकतामा भ्रष्टाचार छ, अब आर्थिकतामा भ्रष्टाचार छ, समाज चाहिँ कोल्याप्स हुने अवस्थामा छ, राष्ट्र नै कोल्याप्स हुने अवस्थामा पुगिसक्यो, देश नै विसर्जन हुने अवस्थामा पुगिसक्यो भने अब नेतृत्वले सदैव चाहिँ पार्टी, सत्ता, भत्ता, कुर्ची, लत्ता, तेरो मेरो त्यो सदनमा जुहारी खेलेर लडेर एकअर्कोमा भनौँ तछाड मछाड हानाहान गरेर चाहिँ जाने कि अब देशको लागि मुलुकको लागि युवालाई कसरी रोक्ने, पहिलो एजेन्डा शिक्षामा कसरी परिवर्तन गर्ने र देशबाट पलायन हुनलाई युवालाई कसरी रोक्ने भन्ने त्यो पद्धतिको पहिलो आवश्यकता हो।
एकदमै यो त नियुक्त हुनैपर्छ कि। तर जग्गा हिनामिनामा चाहिँ यस्तो गर्ने व्यक्ति जो हुनुहुन्छ आर्जु राणा होइन देउवा, उहाँलाई चाहिँ परराष्ट्र मन्त्री बनाइएको छ क्या, यो कतिको उचित लाग्छ हजुरलाई चाहिँ?
हेर्नुहोस्, अब यहाँ अब आर्जु राणाको सम्बन्धमा पनि एउटा चेलीलाई एउटा नारीलाई सदैव खेद्ने कुरो भएन। अब भुटानी शरणार्थी काण्डमा त्यो 8 करोडको अडियो आयो, अडियो नै आएको।
आएको।
अब अडियोको आधारमा अब यहाँ गर्छु त्यहाँ गर्छु भने खरबौँ भ्रष्टाचार गरेका छन्, खरबौँ 3-4 खरब चाहिँ भ्रष्टाचार ठगी गरेर भागेका सहकारी ठगहरू बाहिर छन्, उनको नाम आउँदैन, त्यो त प्रश्न छ नि त। अब भने यो कुनै ठुलो कुरो चाहिँ होइन। हेर्नुहोस् होइन, अब टिकापुरको सम्बन्धमा पनि जग्गाको छानबिनका कुराहरू आएका हुन्, त्यसमा को कस्तो दोषी छ के छ भन्ने छानबिनका कुराहरू आउलान्। तर यो के भन्दा अब यो के छ भन्दा अब किन
आर्जु राणालाई पक्राउ गर्नुपर्छ भनेर जुन कुराहरू आइरहेको त एक्कासी उहाँले परराष्ट्र मन्त्री पड्काउनु भयो, यो त अलिकति
होइन, यस्तो हास्यास्पद भन्दा पनि के छ भन्दाखेरि को चोखो छ? पहिला प्रश्न तपाईँलाई के छ भने एउटा सञ्चार माध्यम भनेको जनताले हेर्ने कुराहरू चोखो को छ, तर के त भन्दा माफी पनि नचाहने, अपराध स्वीकार पनि नगर्ने, सदैव चाहिँ एक अर्कोमा बसेर चाहिँ के भन्दा भ्रष्टाचार गर्ने बेलामा कमिसन खाने बेलामा सबै पार्टी एक हुन्। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छैन, पार्टीको प्रधानमन्त्री होइन नि, समग्र देशको प्रधानमन्त्री बन्न पर्यो, पार्टीको प्रधानमन्त्री हुनु भएन। अझ संविधान संशोधनका कुरा आएछन्, दुईवटा दलले चाहेर हुन्छ, संविधान संशोधन साझा एजेन्डा हो, त्यो सबैले साना ठुला दल सबै मिलेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा राम्रो हुने खालको परिस्थितिलाई संविधान संशोधन गर्नैपर्छ।
दर्शक पनि यति बेला तपाईँ सम्पूर्ण मिडियाबाट के साथ हेर्दै हुनुहुन्छ भने आज हामी माझ हुनुहुन्छ, तपाईँले चिनेकै अनुहार हुनुहुन्छ, पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ हामी आजमा। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सर आराम त हुनुहुन्छ है?
ठिक छ, ठिक छ, ठिक छ।
यति बेला चाहिँ अहिले चाहिँ संसदमा हङ्गामा मचिरहेको छ, तपाईँलाई थाहा छँदैछ होइन। केपी शर्माले चाहिँ हिजो विश्वासको मत लिँदै गर्दा चाहिँ तपाईँको मनमा लागेको केही तर्क छ?
यसमा यो यहाँलाई प्रश्नको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। देशको राजनैतिक परिस्थिति र राजनैतिक स्थायित्वको चाहिँ अभावको कारण देश र चाहिँ जनताले दुःखद पीडा भोग्नु परेको तितो सत्य यथार्थ नै हो। मूलत चाहिँ के भन्दा यो चाहिँ प्रचण्डजीको सरकार गिर्नु नै हुन्न थियो, किन भन्दा यसैलाई निरन्तरता दिएर चाहिँ देशको विकास, समृद्धि र चाहिँ उन्नतिको लागि र चाहिँ जनताको सवालमा, मुलुकको सवालमा, माटोको सवालमा, युवा स्वरोजगारको सवालमा, कृषिको सवालमा र चाहिँ विपद व्यवस्थापन र अहिले चाहिँ बाढी पहिरोबाट चाहिँ के प्रताडित भएका जनताको चाहिँ भनौँ के भन्दा विपद व्यवस्थापनका पूर्व तयारीको सवालमा अगाडि बढ्ने परिस्थिति एकातिर विद्यमान थियो भने यसै समयमा प्राकृतिक प्रकोप, दैविक प्रकोपको सामना गरिरहेको चाहिँ देश मुलुक नै के भन्दा शोकाकुल भएको अवस्थामा जुन सरकारको परिवर्तनको चाहिँ एउटा पाटो र बाटो देखियो, यो अवश्य पनि यो के भन्दा दूरगामी सोच र चाहिँ राजनीतिक परिष्कृत राजनीतिको चाहिँ उपज होइन भन्ने मेरो विश्लेषण रहेको छ। तथापि हुनु त भइ नै हाल्यो। अब भइसकेपछि के छ भन्दा अब अहिले चाहिँ अब तपाईँको चाहिँ अब सम्मानित भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन एउटा विश्वासको मत लिनुभयो, अब अहिले उहाँ भनौँ वास्तवमा भन्ने हो भने यसलाई चाहिँ नि यो सरकारमा दुईटा ठुल्ठुला पार्टीहरूको चाहिँ उपस्थितिले गर्दा अब अन्य पार्टीहरूको चाहिँ समर्थन भए तापनि अब यो बहुमतको आधारमा चाहिँ जानुपर्ने अवस्था त नेपाली काङ्ग्रेसको। अब भनौँ धारा चाहिँ 76(2) का हिसाबमा 3 का हिसाबमा जाने हिसाबमा जाँदाखेरि पनि तथापि चाहिँ के त भन्दा नेपालमा देशमा एउटा व्यक्ति कतिपटक प्रधानमन्त्री बन्ने, त्यो त यथेष्ट व्यवस्था त छैन। अब 5 पटक पनि भयो, 4 पटक पनि भयो, 3 पटक पनि भयो, तथापि चाहिँ के भन्दा देशका यी नेतृत्वहरूले, अभिभावक भनेका व्यक्तित्वहरूले राष्ट्र, मुलुक र देशको लागि के दिए, योगदान के दिए भन्ने यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। त्यसैले के भन्दा अहिलेको जुन एउटा गठबन्धन सरकार चाहिँ गठन भएको छ केपीजी शर्मा ओलीज्यूको चाहिँ नेतृत्वमा,
अब यो चाहिँ कति दिन टिक्ला, कति महिना टिक्ला भन्ने हुन्छ? केपी शर्मा ओलीको यो सरकार चाहिँ कति दिनसम्म टिक्न सक्छ सर?
होइन वास्तवमा चाहिँ के भन्दा हेर्नु सरकारको टिक्ने त कुनै टुङ्गो नै भएन।
भएन के
अब तपाईँको चाहिँ भन्दा 18 महिनामा अब पूर्व भनौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले 5-5 पटक चाहिँ विश्वासको मतको सामना गर्नुपर्ने अवस्था पनि भयो।
हजुर
विभिन्न खालको चाहिँ कालखण्डमा कुनै किञ्चित परिवर्तन पनि देखिएन।
देखिएन
जसले जतिसुकै चाहिँ प्रोपोगान्डा र चाहिँ भनौँ स्ट्यान्ड गरे तापनि के भन्दा स्ट्यान्ड अनुसारको कार्यविधि र प्रणाली र विभिन्न काण्डमा मुछेका व्यक्तित्वहरूलाई पनि के भन्दा कानुनी कटघरामा ल्याउने चेष्टा त गरिएन, केवल हल्ला मात्रै गरियो।
एकदमै।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारको पनि आयु चाहिँ अब दीर्घकालीन होला भन्ने जस्तो मलाई लाग्दैन यार।
तर अहिले यतिखेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ के कुराहरू आइरहेछ भन्दाखेरि केपी शर्मा ओली र कुलमान घिसिङको यतिखेर लफडा परिरहेको छ कि होइन, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अनि सर्वप्रथम के त भन्दा अहिलेको सरकारको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शपथ सुखद र चाहिँ के भन्दा जनमुखी, राष्ट्रमुखी, मुलुकमुखी, माटोमुखी, धर्म संस्कृतिमुखी र बहुजन हिताय बहुजन सुखाय रूपमा उहाँको कार्यकाल सफल रहोस् भन्ने म शुभकामना यहाँको मिडियाबाट दिन चाहन्छु। भने वास्तवमा सदनमा चाहिँ के भन्दा यहाँ तपाईँको चाहिँ बेरुजु कर्मचारीले नै बेरुजु चाहिँ 8-7 अरब चाहिँ अठाउने बाँकी छ, फर्चोट गर्न बाँकी छ है। त्यो पनि अघोषित भ्रष्टाचार हो, नीतिगत भ्रष्टाचार हो। यतापट्टि आएर चाहिँ के भन्दा देशको प्रधानमन्त्रीले अब चाहिँ नि अब उद्योगपतिहरूलाई उद्योग धन्दा
खोलिदिनुहोस् भनेर भन्नुभएको छ, पैसा छोडिदिनुहोस्
खोलिदिनु, पैसा चाहिँ नि अब लिँदै छोडिदिनु, लिँदै गर्नु भन्ने कुराहरूले के देखियो भन्दा यो चाहिँ पारदर्शी चाहिँ अभिव्यक्ति भएन। किन भन्दा कुलमानजीलाई चाहिँ नि अब उहाँले आदेश त दिनुभयो, अब त्यो आदेशलाई परिपालना उहाँले गर्नुभएको अवस्था पनि छैन।
दिनुभयो छैन।
तर यो चाहिँ देशको बजेटको हिसाबमा, करको हिसाबमा, करछलीको हिसाबमा, भ्रष्टाचारको हिसाबमा, तस्करीको हिसाबमा, घुसखोरीको हिसाबमा निर्मम भएर राज्यले चाहिँ के भन्दा अपराध कर्ममा संलग्न व्यक्तिलाई करुणा होइन, दया होइन, निर्मम भएर चाहिँ अगाडि बढेर चाहिँ यस्ता चाहिँ के भन्दा बाँकी बकौताहरू होइन, कर छलीका कुराहरू, बिजुलीको चाहिँ भनौँ महसुलका कुराहरू उठाउनु चाहिँ के भन्दा उपयुक्त हुन्छ। किनभने देश त चाहिँ कङ्गाल भइसकेको अवस्था छ।
तर केपी शर्मा ओलीले भन्नुभएको छ नि कुलमान घिसिङजीले चाहिँ राजीनामा दिनुपर्छ है भन्ने यस्तो कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ?
होइन, राजीनामा त के त भन्दा जस्तै अब यहाँ त प्रधानमन्त्री जस्तै अस्ति तपाईँको चाहिँ के भन्दा महाधिवक्ताले पनि राजीनामा दिएका कुराहरू आए।
हजुर, यो उचित हो त?
अब देशको प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा नियुक्ति हुने चाहिँ अब एउटा पोस्ट के भन्दा महाधिवक्ताको पोस्ट हो। त्यो पोस्टमा जुन सरकार परिवर्तन भए पश्चात त्यो राजीनामा दिने र आफ्नो मान्छे स्थापित गर्ने परम्परा विद्यमान रहेको छ। यहाँ त राम्रो र हाम्रो राम्रो मान्छेभन्दा पनि हाम्रो मान्छेको चाहिँ स्थितिलाई निरन्तरताको कारणले नै देशको यो अभिगति भएको हो। त्यसले गर्दा के त भन्दा राजीनामा दिनु लिनु भन्दा पनि मूलत वस्तुगत कुराहरू के हुन् होइन, यसमा उद्योगपतिहरूले पनि उद्योग सञ्चालन गर्न पाउनुपर्छ, तर उनीहरूले किस्ता वाइज तिर्ने एउटा कमिटमेन्ट हुनुपर्छ,
पाउनुपर्छ, त्यत्रो पैसा तिर्नु पऱ्यो क्या, अरबौँ छ हेर्नुहोस् त।
पैसा तिर्नुपर्छ। हुन त विगतमा तपाईँ एनसेलका चाहिँ एनसेलका कुरा गर्ने अलिकति 95 चाहिँ भनौँ खरबौँको चाहिँ के भन्दा कर महसुल चाहिँ अब उठाउनै बाँकी छ। यत्र तत्र सर्वत्र चाहिँ हिसाब गर्ने भने त धन धन्य चाहिँ तपाईँको चाहिँ भनौँ 10-8 खरब त तपाईँको चाहिँ यस्तै अब कर छलीका कुराहरू अन्य विभिन्न कुराहरू उठाउनै बाँकी छ।
अनि कुलमानले काम गरेको चाहिँ कतिको तपाईँलाई उचित लाग्छ?
होइन, कुलमानलाई त हामीले चाहिँ के भन्दा एउटा देशको चाहिँ के भन्दा एउटा चाहिँ भनौँ एउटा ताराको रूपमा लिएर उहाँले चाहिँ 18-18 घन्टासम्म चाहिँ बिजुलीको अभावमा बाँचिरहेका जनताहरूलाई उज्यालो दिएर जुन एउटा इतिहास रच्नुभयो, उहाँ त सम्मानको पात्र हुनुहुन्छ।
उहाँले गरिरहेको काम
उहाँका कमी कमजोरी आफ्नो ठाउँमा होलान्, किन भन्दाखेरि कमी कमजोरी सबैमा हुन्छ। हेर्नुहोस् है, कसैले चाहिँ के भन्दा अब तपाईँको चाहिँ के भन्दा शुद्ध शुद्ध दुध खानको लागि त पाडो भएर जन्मिनु पऱ्यो नि त होइन।
के कमजोरी छ उहाँको चाहिँ?
केही न केही कमजोरी हुनसक्छ, उहाँको कमजोरी भन्दा पनि उहाँले गरेको काम र चाहिँ यो देशको लागि दिएको उज्यालोको विकासको चाहिँ एउटा द्योतकको रूपमा लिएको हुनाले उहाँलाई सम्मान छ। र अहिले चाहिँ के भन्दा केपी शर्मा ओली प्रधानमन्त्रीज्यूबाट जुन कुराहरू भएको छ, उद्योग पनि खोल्नु पर्यो, अब बिजुली पनि दिनु पर्यो, तर के त भन्दा मिना चाहिँ गर्न मिल्दैन।
पैसा पनि तिर्नु पर्यो, मिल्दैन।
किन यो अवस्थामा देश र अर्थतन्त्रको एकदम चपेटामा छ, जनताको गाँसबास कपास शिक्षा सुरक्षाको व्यवस्था छैन। तपाईँको चाहिँ पटक पटक चाहिँ के भन्छ बाढी पहिरो हुन्छ, बाढी पहिरो जाँदा सम्भाव्य ठाउँको चाहिँ भनौँ त्यसलाई सुधार गर्न किन सकिएन?
तर तपाईँ एउटा पूर्व डिएससी भएको नाताले चाहिँ होइन, अब केपी शर्मा ओलीले जुन कुलमान घिसिङलाई बत्ती दिनुपर्छ, मारवाडीलाई जोड दिनुपर्छ है भनेर जुन उद्योग धन्दालाई चाहिँ उहाँले भनिराख्नु भएको छ होइन, अब यसरी नमान्दाखेरि चाहिँ कुलमानले चाहिँ पक्राउ पो गर्ने हुन् कि भन्ने यस्तो कुरा पनि आउन सक्छ क्या?
होइन, पक्राउको कुरा आउँदैन। किन भन्दाखेरि अब उद्योग होइन, यो उद्योग जबसम्म देशको आर्थिक क्रान्तिको लागि उद्योगको व्यवस्थापन नहुँदासम्म, उद्योग नखोल्दासम्म, कल कारखाना नखोल्दासम्म देशको विकास समृद्धि सम्भव छैन।
भनेको नमान्दा
त्यसैले देशको मेरुदण्डको रूपमा रहेका कल कारखाना खोल्नुपर्छ, बिजुलीको बिल उहाँले तिर्नुपर्छ, प्रधानमन्त्रीले चाहिँ खोलिदिनुहोस्, पैसा पनि उठाउनुहोस् भन्ने वातावरणतिर मिलेर जानुपर्छ। राजीनामा दिनु अथवा पक्राउ गर्ने कुरा आउँदैन, विधान सम्मत नीति सम्मत होइन, तिर्नै पर्ने कुरा तिर्नु पऱ्यो नि त होइन। अब सबैलाई चाहिँ के भन्दा विद्युत महसुस चाहिँ छुट गर्दै जाने हो भने त त्यस्तो झन् हरिकङ्गाल हुन्छ। त्यसैले यसमा अब चाहिँ एउटा के एक अर्कामा जोहारी खेल्नुभन्दा पनि व्यवस्थापन कार्यनीति रणनीति बनाएर चाहिँ किस्ता वाइज तिर्न लगाएर होइन एउटा चाहिँ के भन्दा एउटा वातावरण सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हरिकङ्काल हुन्छ। तर कतिपयले के भन्न थाल्यो भन्दाखेरि केपी शर्मा ओली त यो माफियाको पनि प्रधानमन्त्री रे होइन, तस्करहरूको पनि प्रधानमन्त्री हुन् रे भन्ने यस्तो कुरा आरोप लगाइरहेछन्। यो के हो खासमा चाहिँ?
हेर्नुहोस्, आरोपमाथि आरोप लाग्छ। हेर्नुहोस् यहाँ को ठिक छ, हेर्नुहोस् एउटा कुरो भन्नुहोस्, म ठिक छु भन्ने कसलाई भन्नुहोस् तपाईँले? आज देशको नेतृत्वमा रहेका राजनेताहरूले देश मुलुक र राष्ट्रको लागि के गरे यिनीहरूले भन्ने कुराहरू त अहम जनमानसमा आएको अवस्था हो। त्यो हुनाले चाहिँ केपी शर्मा ओली चाहिँ माफिया हुन् अथवा चाहिँ त्यो खालको कुरो भन्नु चाहिँ आफैमा चाहिँ अर्थपूर्ण रहँदैन। तर होइन भन्न त यार भन्नेलाई त छेक्न सकिएन त, तपाईँको भन्न पाइन्छ, आरोप लगाउन पाइन्छ, तर आरोप त पुष्टि हुनु पऱ्यो नि प्रतिशोधको आधारमा होइन, तपाईँको चाहिँ रिसिभको आधारमा।
कतिपयले विद्युत चोर पनि भन्न थाले।
कसैको चरित्र हत्या गर्नु, अरू यातना दिनु, पीडा दिनु होइन, अनावश्यक चाहिँ राज्यले चाहिँ हैरानी दिनु, त्यो के भन्दा आफैमा चाहिँ राज्य कमजोर भएको अवस्था हो होइन। त्यसले गर्दाखेरि के भन्दा केपी शर्मा ओलीले अरू नेताहरूको तुलनामा केही न केही राष्ट्रवादिता चाहिँ भएको व्यक्ति र नेतृत्वको रूपमा हामीले लिएको पनि अवस्था हो होइन। उहाँले चाहिँ अहिले यो अवसरलाई एउटा के भन्दा नेपाली काङ्ग्रेससँग सहकार्य गरेर होइन राष्ट्रलाई एउटा चाहिँ अहिलेसम्म नगरेका कुराहरूलाई होइन अगाडि बढाउन सक्नुभयो, देश र मुलुकको हकमा अगाडि बढाउन सक्नुभयो भने अब यो उहाँलाई स्वागत पनि छ, सम्मान पनि छ होइन। अब चाहिँ के भन्दा पुरानै प्रवृत्तिलाई दोहोऱ्याएर चाहिँ के भन्दा हाम्रा मान्छे राम्रा मान्छेको हिसाबमा जाने कि त भनौँ हरिसाब भयो भने त के परिवर्तनको आशा लिनु तपाईँले?
तर ओलीजीले भन्नुभएको रहेछ कि राजसपालाई चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि उहाँले चाहिँ खुद्रा पसल जस्तो कुराहरू पनि गर्नुभयो कि राजसपालाई यस्तो आरोप लगाइरहनु भएको छ ओलीजीले चाहिँ के भन्नुहुन्छ?
होइन, रासपाको सम्बन्धमा म केही बोल्न चाहँदैन, किन भन्दाखेरि अब उहाँ रवि लामिछानेज्यूलाई चाहिँ नि हामीले समर्थन गरिरहेका हौँ, राम्रो कामको लागि समर्थन अझै पनि छ होइन। किन भन्दाखेरि कहिले समर्थन गर्ने कहिले चाहिँ असमर्थन गर्ने कुरा होइन। वास्तवमा के त भन्दा स्ट्यान्डभन्दा कर्मनिष्ठ चाहिँ नेतृत्वको देशमा खाँचो भएको अवस्था पनि हो। अब खुद्रा पसल भन्नाले त अब के भन्दा साना साना पार्टी त खुद्रा पसलकै रूपमा उदाएको वास्तव देशमा त दुईवटा पार्टी चाहिन्छ कि हेर्नुहोस्, एउटा डेमोक्रेट अथवा लेफ्टिस्ट होइन, दुईवटा पार्टी चाहिन्छ।
एकदमै
यो तपाईँ ब्रिटेन हेर्नुहोस्, अमेरिका हेर्नुहोस् होइन, यहाँ त के भन्दाखेरि अब त्यो दर्जनौँ पार्टी खोल्ने एउटा के भन्छ भनौँ त्यो चौक च्याखे दाउ छाप थापे जस्तो कुराहरू भयो, देश विकास त भएन। अब यहाँ चाहिँ के भन्दा यति सानो देशमा आज युगोस्लाभिया हेर्नुहुन्छ भने त्यहाँको सङ्घीयताले 8 टुक्रेर युगोस्लाभिया देश 10वटा देशमा 8वटा देशमा परिणत भयो भने यो देशमा यो सङ्घीयताको आवश्यकता त के भन्दा सबैलाई मन्त्री चाहिएको छ।
एकदमै।
त्यो हुनाले चाहिँ सङ्घीयता पनि प्रदेशमा चाहिँ गएपछि चाहिँ भनौँ 550जना संसद हुने भयो, मन्त्री हुने भयो, मुख्यमन्त्री हुने भयो।
त्यो उनीहरूले आफ्नै पार्टीका मान्छेलाई मन्त्री बनाउनको लागि स्थापित गरिएको चाहिँ यो सङ्घीय प्रणाली देखियो नि त। यो सङ्घीय व्यवस्थाले त देशलाई के भन्दा देशको अर्थतन्त्रमा चाहिँ के भन्दा तपाईँको घाटा भइरहेको, आर्थिक विकास हुन सकेन, आर्थिक समृद्धि हुन सकेन, शिक्षा र क्रान्तिमा चाहिँ के भन्दा बहुआयामिक परिवर्तन हुन सकेन। त्यो हुनाले कुन ठाउँमा तपाईँले हेर्नुहुन्छ कि देशका नेतृत्व सरकारले देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, धर्मको लागि, संस्कृतिको लागि, परम्पराको लागि, इतिहास र सम्मानको लागि, नेपाल र नेपालीको हक र हितको लागि यिनले के एजेन्डा बनाए? जहिले पनि युवाहरूलाई कसरी स्वरोजगार गर्ने, कृषिमा कसरी रूपान्तरण गर्ने, वैज्ञानिकरण कसरी गर्ने, कल कारखाना बाटाघाटालाई सुरक्षित र संरक्षित कसरी गर्ने, होइन सुरक्षा संयन्त्रलाई कसरी सबल सक्षम बनाउने खालको एजेन्डाको बहस त कहिले पनि भएन नि।
तर ओलीजीले भन्नुभएको छ कि हिजो मात्रै होइन, सहकारी ठगीलाई हामी छोड्दैनौँ भन्नुभएको छ, कारवाही गर्छौँ भन्नुभएको छ, यो उचित हो?
होइन, ए भए ठगलाई होइन जसले ठग्छ ठगलाई कारवाही गर्नुपर्ने भन्ने कुरा जब अपराधमा संलग्न भएको व्यक्तिलाई कारवाही गर्नु त राज्यले निर्मम भएर गर्नुपर्छ। त्यसमा
त्यसो भए यसरी बुझ्न सकिन्छ रविजीलाई चाहिँ कारवाही गरिन्छ होइन?
अनि त्यो म भन्दिनँ, किन भन्दा उहाँलाई चाहिँ किन भन्दाखेरि महाधिवक्ताले पनि चाहिँ उहाँ ठगी छैन भनेको छ। सुन्नेजीले चाहिँ अब के भन्नुहुन्छ, रवि चाहिँ के नाम मात्रै हो, उहाँ चाहिँ सहकारीमा चाहिँ ठग कुनै हुन्न भन्नुभएको छ भनेपछि अब के त भन्दा त्यसमा मेरो कुनै विमति र आपत्ति होइन। रवि चाहिँ संलग्नताको प्रमाण वस्तुनिष्ठ प्रमाणहरू आउँछ र चाहिँ दोषी छन् भने त कारवाही त हुनुपर्छ। त्योभन्दा त किन कुनै पनि व्यक्ति विशेष र राज्यले चाहिँ गर्नुपर्ने दायित्व र कर्तव्य हो, होइन भने यो गलत
तर उहाँले अहिलेसम्म फाइल चाहिँ किन खोल्नु भएको छैन?
होइन।
अब उहाँ त अब
ए भए फाइलको कुरा के हुन्छ भन्दा बल्ल हिजो मात्रै चाहिँ अब अहिले प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुभयो, अब कार्यनीतिका कुराहरू होलान्। अब चाहिँ के भन्दा चाहिँ अब होइन काम गर्न नदिने भन्दा पनि के भन्दा समग्र देशको कार्यकारी प्रधानमन्त्रीभन्दा ठुलो अन्य मन्त्री पनि हुँदैन, हेर्नुहोस् गृहमन्त्री पनि त्यहाँ क्षमता राख्दैन।
उहाँलाई काम गर्न दिएन नि त होइन?
किन भन्दाखेरि अब कार्यकारी प्रधानमन्त्री नै उसको त एउटा हेड अफ the स्टेटको रूपमा रहेको हुन्छ कि हेर्नुहोस्। त्यसले गर्दाखेरि अब भनौँ 2 दिन भयो छ उहाँले विश्वासको चाहिँ मत लिएर सरकारलाई निरन्तरता र देशको लागि चाहिँ भनौँ न यो चाहिँ आर्थिक सुधारका लेखिदिएर तपाईँको चाहिँ विभिन्न चाहिँ पाटा र बाटाहरूलाई खाका तयार गरेर चाहिँ विज्ञहरू उहाँले त अब गर्ने खालको चाहिँ जमर्को गरेको देखिएको छ। उहाँले 36-38वटा चाहिँ विभागीय प्रमुखहरूलाई विभिन्न कार्यनीति सहित तयार गरेर मार्गचित्र बनाएर देशको विकास उन्नति समृद्धिको लागि अगाडि बढ्नुपर्छ। पुरातनवादी चिन्तनलाई चाहिँ हटाउनुपर्छ। अब चाहिँ यसरी देश चल्दैन, बन्दैन, रहँदैन। अब विकल्प भनेको अब नयाँ न नयाँ न पुराना विकल्प भनेको खोज्ने त यिनै बाटो हो नि। अब यिनी नै सुध्रिन्छन् भने त के भन्दा हामीले खोजेको विकल्प त्यही हो, देश रहनुपर्छ, हामी चाहिँ देशका जनता सुखी हुनुपर्दछ, या चाहिँ ऋणमुक्त पनि हुनुपर्दछ होइन, देशमा घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्छ, शिक्षामा बहुआयामिक सुधार हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। ए बाबु जतिसुकै भ्रष्टाचार गरे तापनि अब नगर्ने एउटा प्रण र सङ्कल्प त गरौँ कम्तीमा।
को छ त भ्रष्टाचार गर्ने, को छ त अब हेर्नुहोस् त,
मेरो भनाइ के भन्दा मैले चाहिँ तपाईँको मिडियाबाट मैले सम्मानित प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँ जस्तै भ्रष्टाचार म पनि गर्दिनँ, गर्न पनि दिन्न भन्ने उहाँको नारा पनि हो होइन, पहिलेदेखि नारा हो।
पहिलेदेखि नै
उहाँले त्यो खालको एउटा संसदमै प्रस्ताव एउटा पेस गरेर सङ्कल्प प्रस्ताव पेस गरेर अगाडि बढ्नुहोस् न, त्यो तब न देश भन्छ। भ्रष्टाचार यो देशको चाहिँ भाइरस भनेको भ्रष्टाचार हेर्नुहोस् है, हरेक कुरामा चाहिँ बिना भ्रष्ट तपाईँको चाहिँ भन्दा आचरणमा भ्रष्टाचार, नैतिकतामा भ्रष्टाचार छ, अब आर्थिकतामा भ्रष्टाचार छ, समाज चाहिँ कोल्याप्स हुने अवस्थामा छ, राष्ट्र नै कोल्याप्स हुने अवस्थामा पुगिसक्यो, देश नै विसर्जन हुने अवस्थामा पुगिसक्यो भने अब नेतृत्वले सदैव चाहिँ पार्टी सत्ता भत्ता कुर्ची लत्ता तेरो मेरो त्यो सदनमा जुहारी खेलेर लडेर एकअर्कोमा भनौँ तछाड मछाड हानाहान गरेर चाहिँ जाने कि अब देशको लागि मुलुकको लागि युवालाई कसरी रोक्ने, पहिलो एजेन्डा शिक्षामा कसरी परिवर्तन गर्ने र देशबाट पलायन हुनलाई युवालाई कसरी रोक्ने भन्ने त्यो पद्धतिको पहिलो आवश्यकता हो।
एकदमै यो त नियुक्त हुनैपर्छ कि। तर जग्गा हिनामिनामा चाहिँ यस्तो गर्ने व्यक्ति जो हुनुहुन्छ आर्जु राणा होइन, देउबा, उहाँलाई चाहिँ परराष्ट्र मन्त्री बनाइएको छ क्या, यो कतिको उचित लाग्छ हजुरलाई चाहिँ?
हेर्नुहोस्, अब यहाँ अब आर्जु राणाको सम्बन्धमा पनि एउटा चेलीलाई एउटा नारीलाई सदैव खेद्ने कुरो भएन। अब भुटानी शरणार्थी काण्डमा त्यो 8 करोडको अडियो आयो, अडियो नै आएको।
आएको
अब अडियोको आधारमा अब यहाँ गर्छु त्यहाँ गर्छु भने खरबौँ भ्रष्टाचार गरेका छन्, खरबौँ 3-4 खरब चाहिँ भ्रष्टाचार ठगी गरेर भागेका सहकारी ठगहरू बाहिर छन्, उनको नाम आउँदैन, त्यो त प्रश्न छ नि त। भने यो कुनै ठुलो कुरो चाहिँ होइन, हेर्नुहोस् होइन। अब टिकापुरको सम्बन्धमा पनि जग्गाको छानबिनका कुराहरू आएका हुन्, त्यसमा को कस्तो दोषी छ के छ भन्ने छानबिनका कुराहरू आउलान्। तर यो के भन्दा अब यो के छ भन्दा अब किन
होइन, आर्जु राणालाई पक्राउ गर्नुपर्छ भनेर जुन कुराहरू आइरहेको छ, एक्कासी उहाँले परराष्ट्र मन्त्री पड्काउनु भयो, यो त अलिकति हास्यास्पद भएन?
होइन, यस्तो हास्यास भन्दा पनि के छ भन्दाखेरि को चोखो छ? पहिला प्रश्न तपाईँलाई के छ भने एउटा सञ्चार माध्यम भनेको जनताले हेर्ने कुराहरू चोखो को छ, कोही कसले तपाईँलाई मैले कारबाही गरेँ, मैले तपाईँलाई गर्छु, अब तपाईँले मलाई गर्छ होइन, आफूबाट होइन।
आफूबाट नै सुरुवात गर्नु पर्यो होइन सर?
हेर्नुहोस्, परिवार बदल्नको लागि, समाज बदल्नको लागि, राष्ट्र बदल्नको लागि चाहिँ आफू पहिला बदलिनुपर्छ। हेर्नुहोस्, अब ठिक छ, त्यहाँदेखि उच्च पालका नेतृत्वले चाहिँ कमी कमजोरी गरेका छन् भने कमी कमजोरी भएर सार्वजनिक रूपमा जनतासँग चाहिँ माफी माग्नुपर्छ, त्यो पनि त एउटा कारवाही हो नि त होइन।
एकदमै।
तर के त भन्दा माफी पनि नचाहने, अपराध स्वीकार पनि नगर्ने, सदैव चाहिँ एक अर्कोमा बसेर चाहिँ के भन्दा भ्रष्टाचार गर्ने बेलामा, कमिसन खाने बेलामा सबै पार्टी एक हुने।
तर माफी चाहिँ कसैले मागिरहेको छैनन् क्या अहिलेसम्म।
अनि किन माग्थे त्यही माफी? जबसम्म मान्छेमा के हुन्छ भने मान्छे र पशुमा फरक के त भन्दा तपाईँले रियलाइज गर्नुहुन्छ मान्छे सामाजिक प्राणी हो, मान्छे पनि पशु नै हो, तर तपाईँ विवेक छ, क्षमता छ, एउटा तपाईँ समाज बिना बस्न सक्नुहुन्न, त्यो हिसाबले नै सामाजिक प्राणी भन्ने हो। त्यो हुनाले चाहिँ के त भन्दाखेरि जबसम्म नेतृत्वले आफूले गरेका कुरालाई सार्वजनिक रूपमा जनताको सामने क्षमा याचना गरेर अगाडि बढ्छ भने त्यो महान नेता हो। ल दुई भ्रष्टाचारै गरे होला, अब भ्रष्टाचार गर्ने प्रक्रिया के भन्नु, भ्रष्टाचारको कुरा गर्नुहुन्छ, अब तपाईँको चाहिँ नि अब गृहबन्धुका कुरा छन्, पद्म अर्यालको पाला भएको छ, क्यान्टोनमेन्टका कुरा छन्, अब चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड कृष्ण महराको भएको छ, हेर्नुहोस् है। अब चाहिँ के भन्दा भुटानी शरणार्थी काण्डको अर्को को छ नाइके त छुट्टै हेर्नै बाँकी छ। भने यो के छ भन्दाखेरि स्ट्यान्ड मचाउनुभन्दा पनि हकिकत रूपमा सही तथ्य कुराहरू आफूमा आरोप आउँछ भने आरोपलाई प्रतिवाद गर्ने र गल्तीलाई सच्याएर जनता जनसमक्ष रियलाइज गरेर अगाडि बढ्नु नै सही नेता र नेतृत्वको चाहिँ एउटा चरित्र हो।
रियलाइज
हेर्नु, गुण हो, गुण र दोष सबैमा हुन्छ हेर्नुहोस्, तर त्यो आफूमा भएको दोषलाई मेटाएर गुणलाई अगाडि बढाएर राष्ट्र र मुलुकको हकमा चाहिँ जो नेताले काम गर्छ, अहिले जस्तै भन्ने हो भने केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छैन, पार्टीको प्रधानमन्त्री होइन नि उहाँ, समग्र देशको प्रधानमन्त्री बन्न पर्यो, पार्टीको प्रधानमन्त्री हुनु भएन। पार्टीको चाहिँ आसे पासे भनौँ हुके चम्चेलाई चाहिँ के भन्दाखेरि क्षमताको आधारमा चाहिँ दिनु पर्यो। अनि पार्टीभन्दा बाहिर रहेका चाहिँ विज्ञ विश्लेषकहरू, देशभक्त र नागरिकहरू छ, तिनलाई पनि एउटा विज्ञ टोली गठन गर्नु पर्यो। अझ राष्ट्रिय एउटा सुरक्षा परिषद छ त्यो बस्छ, तथा राष्ट्रिय सल्लाहकारको समिति चाहियो सिभिलमा। त्यो हुनाले अनेक खालको कुराहरूलाई राजनीतिमा गाँसेर देशलाई सबै मिलेर बनाउने। अझ संविधान संशोधनका कुरा आएछन्, दुईटा दलले चाहेर हुन्छ, संविधान संशोधन साझा एजेन्डा हो, त्यो सबैले साना ठुला दल सबै मिलेर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा राम्रो हुने खालको परिस्थितिलाई संविधान संशोधन गर्नैपर्छ। अब इन्डियामा पनि तपाईँको 374-75 पटक भइसक्यो संविधान संशोधन होस्। त्यो संशोधन के भन्दा व्यक्तिमुखी पार्टीमुखी नभएर राष्ट्रमुखी, बहुजन हिताय बहुजन सुखाय हुनको लागि त संविधान परिवर्तन चेन्ज अथवा चाहिँ संशोधन गर्नु उपयुक्त हुन्छ। त्यसैले के भन्दा अब यो राजनीति चाहिँ के भन्दा देशमा जबसम्म स्थायी राजनीतिको विकास हुँदैन तबसम्म देशको विकास समृद्धि सम्भव छैन। तथापि अब यो सरकारले विगतमा गरेका गल्ती कमजोरीलाई केलाएर आफूले गरेका कमजोरीलाई प्रायश्चित गरेर सबैलाई समेटेर एउटा राष्ट्रिय भनौँ एउटा सबैको प्रतिनिधित्व हुने खालको एउटा चाहिँ भनौँ विवेकशील राज्य र चाहिँ के ले चाहिँ गलत गरेर निर्मम भएर अगाडि बढ्न र चाहिँ के भन्दाखेरि अब पहिलाको जस्तै चाहिँ प्रवृत्तिको अन्त्य गरेर नयाँ चिराबाट अगाडि बढ्नु बाहेक विकल्प छैन।
हस्, समय समाज हजुरलाई धन्यवाद सर।
धन्यवाद। जय जननी, जय माता।